श्री रघुनाथको कुदी गयो फेरि उसै बीचमा उक्ल्यो नीलगिरी उपर घुमी घुमी खुब वायु बेगले तहाँ। यो देखि अति खुसी भइकन तहाँ शत्रुघ्नजीले पनि गंगा सागरमा नुहाई चट जहाँ थिया कपिल देव मुनि। दर्शन ती मुनिको गरेर सब फौज लिएर साथमै अनि आया नीलगिरी उपर चढी गया दर्शन गरौँ लौ भनी। भित्रै मन्दिरमा गएर हरिको दर्शन खुसीले गरे भक्तिपूर्वकले पूजा गरिसकी पाउ विशेष शिर धर्या। हात जोडिकन प्रार्थना स्तुति गरे पुष्पादिले हातमा घोडा जो रघुनाथको चलिगयो फेरि उसै बीचमा। लाग्या त्यही पछाडि जाउँ भनी फेरि शत्रुघ्न आदिहरू मन्त्री पुष्कल वीर आदि सबका नाउँ कहाँ तक गरौँ। चक्राङ्कित अति ठुला सहरमा राजा सुबाहु थिए तिनका पुत्र दमन शिकार वनमा गर्नै भनी मन दिए। अर्थात् त्यही सहर नजिक वन थियो सब फौजी सँगमा खेल्थ्या राजकुमार शिकार वनमा पुगेछ घोडा तहाँ। सुनको पत्र निधारमा चहकिलो सिंगारिएको पनि देखि राजकुमार चकित हुन गया। दूतलाई डाके अनि हे दूत हो झटपट गएर तिमीले घोडा ल्याऊ यहाँ भन्दा गइकन जल्दी पक्री दूतले लिएर आया तहाँ। बाँच्या पत्र निधारको रघुपति राजा हुनाले गरी प्राणी छन् सुखमा ठुला पृथ्वीमा कोही छैन उनले सरी। रामले गर्दछु अश्वमेध अब भनी घोडा त छोडिदिया अज्ञानले र घमण्डले जौनले यसलाई पक्रिलिया। शत्रुघ्न वीरले जिती बस गरी घोडा फिराई लिनन् पहिले आई शरण पर्यो यदि भने खुब प्रेम राखिदिनन्। यो देखिकन राजकुमार रिसले चुर भई भन्या यो पनि राम चाहिँ आज ठुलो भएन चरु साह्रै घमण्डी पनि। यस्तो सेखी गरेछ भाइहरू शत्रुघ्नका साथमा भावी यो त गरेर तोड्छ अभिमान लैजाऊ घोडा उहाँ। मेरा पितृ छँदा छँदै त अहिले यो सेखीवाला अरे आयो लौ फल रूपी बाणहरूको वृष्टि दिनेछु भरे। फुलेको त पलासका रुखसरी शत्रुघ्न हुनेछन् दिनेछु बलिदान योगिनीहरू पिई दिनेछन् सुन। बाँकी जो छ रगत नदी सरी बगी जानेछ बाटो मनी मासु स्याल र गिद्ध खाइरहनन् बैरीहरूको पनि। यस्ता बात गडा गरी दमनजी भन्छन् त फेरि तहाँ घोडा हेरी सल्लाह लगेर थरीले आफ्ना तबेला महा भन्दा मर्जी सिरो परै गरी लगी घोडा त बाँधिदिए ठोक्रा काँड धनु सबै हुकुमले शस्त्रास्त्रहरू लिए। आफ्ना पल्टनलाई हाजिर गरी विकुललाई जहाँ सेनाका पति जङ्गी ठाँटहरूले उर्दी सुनाए तहाँ। ठुलो फौज लडाकीहरूसँगली शत्रुघ्न लड्नै भनी आउँछन् वीर भाइ हो तिमीहरू आऊ दुरुस्ती बनी। भन्या उर्दी सुनेर सैन्यपतिले सेना तयारी गरी ल्याया लड्न दमन तयार भइरहे सहाय ठुलो थरी। सीमाहरू हरफ मिलाई मुढा पारेर आफू बस्या आउनन् कहिले भनेर रणमा ती लड्न कम्मर कस्या। यी बास्याएनजी यतातिर अनि श्रीरामका फौज पनि सामु आइपुग्या नदेखिकन त्यो घोडा कताको पनि। खोज्या केही पत्ता नलागी ती बसे श्रीराम रामै भजी। शत्रुघ्नतिरका तैक बलिया राजा प्रतापाग्र्याजी थिया तिर अगाडिमा उस बखत केही दूर जग्गामा देख्या सैन्य सबै तयारी रणमा राजपुत्रलाई तहाँ। घोडा यही वीरले समाएछ भनी ठानेर यो बात पनि एक दूतलाई कुरा सिकाएर तहाँ जल्दी पठाया अनि। जाई त्यो दूतले भन्यो दमनजी घोडा त रामचन्द्रको देख्यौ कि तिमीले बताऊ उपदेश घोडा कौन तर्फको पक्र्यौ कि तिमीले नजानी नबुझी घरमा लगेको भया घोडा एक एक निम्तिको बुझेर देऊ शत्रुघ्न राख्छन् दया। त्यो घोडा कर जोरी राखी नदिया शत्रुघ्न क्रोधी भई तिम्रो दौलत राजहरी कन चित्ती जान्छन् उ घोडाली। रक्षा गर्न भनी अनेक वीरहरू लिएर साथैमा आएका पनि हुन् विध्वंस नगरी छोड्छन् र त्यसै कहाँ। यो जानिकन छोडिदेऊ तिमीले पक्री लगेको भए नाही त दुःख पाउला पछि तिमी यो निसे जानी लिए।
दूतैका मुखदेखि सुनी कुरा राजपुत्र बोले तहाँ, सुन्यौ हे दूत जानी जानी मैले पक्रेर घोडा यहाँ राखेको छु लगेर प्याकिस गरी, ताकत भया देखि त मेरा साथ लडेर युद्ध जितिसो, घोडा लिउन्न नत्र त घोडा दिन्न उसै उपाय अहिले केही गरे तापनि सेखी राजकुमारको अति ठुलो सुन्यो र दूतले अनि तहाँदेखि त रन्कँदै फिरी गयो थिया प्रतापी जहाँ, त्यो बिता दूतले सबै कहिदियो सबका अगाडि महा। सुन्या सेखी सहित हाँक दमनको राजा प्रताप आग्रथले कटकट दाँत किटेर लालम कजो पारी ठुलो क्रोधले राता नेत्र गराई पूर्ण रिसले भन्दा भया यो पनि सेखीवाल रहेछ त्यससँग लडी जित्छु सहजमा भनी चार घोडा बलिया लगाई बढिया सुनका रथैमा चढी आफ्ना सब हतियार सजाइकन ती आया अगाडि बढी। घोडा हात्ती चढी ठुला वीरहरू नाङ्गा हतियार लिई गर्छौ युद्ध भनी पछि पछि गया मनमा ठुलो इख दिई। हे बालक त यहाँ बसेर अहिले गर्छस् घमण्डी अति, तेरा साथ म लड्दछु अब पनि सेखी टहरला कति। टङ्कार्दै धनु हाँक दिँदै घरिघरि लाल लाल आँखा गरी हेर्दै चार दिशा पुकारिकन त आया अगाडि सरी। देखि सैन्यहरू अगाडि तुइरो झटपट दमनले पनि पैदी जो कबतै चढेर रथमा क्रोधी अधिकै बनी। आफ्ना सब हतियार सजाइकन भौ लाई पछाडिमा पूर्णै यौवन सेखीले सहितका राजपुत्र डर्थ्या कहाँ। अर्थात् कति हरेस नखाई मनले जस्तो तपरले गरी कुदे ती मृग फौजमा त जसरी सिंहै कुदे झैँ गरी। सोही रिसित राजपुत्र उपकत शत्रुघ्नका फौजमा छुटे लड्न भनेर कम्मर कसी योद्धाली साथमा। दुवै वीर भिडे दुवै तर्फले पहिले भनाभन गरे उसमाथि उसले रुखा वचनले हाँक्दै ठुलो रिस धरे। तेरा साथ लडेर युद्ध नजिती छोड्दिन यसै कसै भन्दै अस्त्र शस्त्र छाडी दुई वीर गर्थ्या भनाभन उसै। पैदल पैदलको सवारी रथवान हुनेहरूको पनि जोडी बाँधी मिलेर युद्ध हुनको लाग्या ती लडे नै भनी। संग्राम मचिनको फौज फौजको काट काट मारा मार चली देखियो रणभूमि लाल रगतको खोलो समानै गरी। घोडा हात्ती मरेर घायल भई गिर्थ्या बकाबक कति देखियो पर्वत सरी रणभूमि शोभायमानै अति। खेल्यो फौजहरूले तहाँ दमनको रथ सामु आयो जसै यो देखेर प्रताप पूर्ण रिसले सामने बढे झट तसै। काँधो खैँची चढाई बाण धनुमा पारी तयारी अनि हेरी राजकुमारलाई रिसले भन्दा भए यो पनि जाला सुम्की कहाँ तँलाई म यहाँ काल झैँ भई मारुला तेरो काल मौ अवश्य बुझिले यो फौज नाश पारुला। श्री रामचन्द्रजीलाई केही नगनी खुब सेखीवाला बनी घोडा पक्रिली जाउँ रघुपति चौधै भुवनका धनी। जसले रावणलाई मारी सधैँ कीर्ति ठुलो लोकमा गान गर्छन् सब जन नजानी किन त्यो घोडा लुकाइस कहाँ। घोडा आज तलक कुनै मुलुकमा पक्रेन कोहीले पनि श्रीरामको पनि जानी दौलत लिई आएर लाचार बन। राजाहरू जति थिया मुलुकमा पर्थ्या शरणमा सबै तैँले मात्र गरी सनादर ठुलो शत्रुघ्नको डर नभई। को होस् नाउँ पता ठुलो त रहेछस् रामचन्द्र भन्दा पनि ले घोडा कि त आई पर शरणमा मैले बिराए भनी। लड्ने ताकत छैन बाबु कलिलो रहेछ यसै गर त बाण हान्नु कसरी तँलाई मैले मान्छु दया है मता। यो सुनिकन राजपुत्र रिसले अत्यन्त क्रोधी बनी लाग्या बन्न प्रताप अग्र्याकन त तिरन समानको गनी। हे वीर नजानी कन हैन मैले घोडा लगेको घरमा छ अहिले वीर हुँ म हुँ क्षेत्रियको त बच्चा तैँले भनिस् रहेछ उमेर कच्चा। जा बालखैको सँग खेल्नलाई भन्छस् मलाई त अति हियाई। राजपुत्र हुँ मन शुभ खेल्न महा लाग्यो मलाई रणभूमिमा। यसै दिने छैन कसै म घोडा संग्राम गर्दा हुँदै जेत होला। अर्थात भए बरगत जिती लैजा नाही भने त चुप लागि लैजा। पहिले यति भनेर पूर्ण रिसले सौ बाण हाने जसै एकै बाण चलाई काटिदिएथे राजा प्रतापले तसै। एक बाणले सय बाणलाई सधैँ काटिदिया फेर पनि।
साह्रै क्रोध गरेर ती दमनले देख्ला तँलाई भनी देवी भित्र धरेर बाणले कडा त्यही बाण मन्त्री ओरी रिसले कान तल खिचेर धनुजो हान्दा त सोही गरी त्यो बाण मेघ समान शब्द गर्दै आयो कडा वेगले झिल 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 गरी अग्नि निस्कन गयो त्यस बाणका तोडले। लाग्यो फौज डडाउन कन सबै त्यो बाणका अग्निले। यो देखेर भने अधिक रिसले राजा प्रतापाग्रीले, हे राजपुत्र खडा रहेस रणविषे यति जनाउ दिए। ताहाँ कान तल खिचेर दश बाण हान्या अति क्रोध भई मानेनन् तृणभर तहाँ दमनले 10 बाण लाग्दा पनि हरेस कति नखाई थिर भइरहे खम्बा समानका बनी। रिसले युक्त भएर फेर दमनले 300 कडा बाण अरू राजा माथि प्रहार गरे बिजुली झैँ छुटेर सब बाणहरू। लाग्या छाती उपर ठुलो पिरसै राजा प्रतापाग्रीले हजारौं सरको प्रहार गरिलिया फेरि ठुलो क्रोधले। त्यसमध्ये गई चार बाण बिजुली झैँ रथका ती घोडामा लागि मारिदिया गया र दुई सर कालो पताकामा। एक बाणले गई सारथी कन पनि मारी गिराइदियो। चार बाण गइकन छातीमा दमनका लागि खसालिदियो। गिर्या ती रथदेखि तै पनि उठी झटपट चनाखो बनी फेर अर्कै रथमा चढेर दश बाण हान्या बिताउ भनी। चार बाण एक एकै जाई ताहाँ घोडा थियो जो रथ बीचमा। चार बाण गई फेर रथमाथि लाग्या टुकटुक गराई रथ चूर्ण पार्या। एक बाणले सारथीलाई मार्यो एक बाण गई छाती विषेत लाग्यो। ठुलो पुरुषार्थ गरे भनेर गर्ज्या दमन खुसी अति बनेर। शङ्खै फुक्या जोरसँग फेरि ताहाँ शब्द भूरणभूमिमा राजा प्रतापराग्री विकल रहेका रिसले परिपूर्ण समेत भएका अर्को रथैमा झटपट चढेर खुबै गरिस लौ तैँले भनेर अत्यन्त क्रोधले त प्रचण्ड बाण हान्यामा त्यसको गरु के बयान। दिशा विदिशा सब अन्ध भइगो फौजमाथि वर्षा सरी बाण गइगो। एक बाण दमनले फिर छाडिदिया वर्षा सरैको सब रोकिलिया। भन्छन् प्रतापलाई रिसाई फेरि राता नजरले मुखतर्फ हेरी एक बाण तँलाई अब हानि ल्याउला रणदेखि तैँलाई हटाइदेऊला। पहिले यति भनी चढाई धनुमा एक उग्र बाण छाडिदिया। राजाले पनि रोक्नलाई पनि त्यो एक बाण हान्दा भया हान्या तापनि उग्र तेज जसको यस्तो हुनाले गरी मुस्लो अग्नि समान बाण दमनको आयो अगाडि सरी। आयो वेगसित छातीका बीचमा लाग्यो प्रतापका जसै बाधा भैरथदेखि पृथ्वी तलमा राजा गिर्या झड तसै। जल्दी सारथीले उठाई रथमा राखेर फेरि तहाँ रथ फर्काई लग्या छटाएर पछि शत्रुघ्न थिया जहाँ। फर्की सैन्य पनि डराएर ती भाग्या हाहाकार गरी शत्रुलाई जित्या भनी दमनता खुब हर्ष मनमा परी। शत्रुघ्नैकन जित्दछु अब यहाँ आउँछ कहिले भनी बाटो हेरी बस्या सजाई हतियार खुब सेखीवाला बनी। घायल देखि प्रताप आज्ञाकनता शत्रुघ्नलाई ता साह्रै क्रोध चढ्यो र खप्न नसकी भन्छन् उसै बीचमा। को त्यो हो अहिले घमण्डसितले मेरो अनादर गरी घोडा पक्रिलिने बताऊ सबहाल मेरा अगाडि सरी। लाल लाल नेत्र गराई पूर्ण रिसले यति भने थिया जसै हात जोडिकन कोही सिपाहीहरूले बिन्ती चढाया तसै। हे नाथ कोही सुबाहु नाम बलिया राजा रहेछन् अनि तिनको पुत्र दमन रहेछ उसले साह्रै घमण्डी बनी। घोडा पक्री लगेछ यस तरहले संग्राम यसरी पर्यो। पन्ना हाल समेत सबै समरको दूतले त बिन्ती गर्यो। यो सुनिकन झन रिसाई अधिकै शत्रुघ्न वीरले तहाँ आफ्ना फौज सबै लिएर सँगमा आया दमन छन् जहाँ। देख्या घायल हात्ती रथ वीरहरू संग्राम भूमिमा देखे पर्वतका समान रगतका खोला बगेको तहाँ।
सब वीरका बीचमा त सिंह सरिका शंका नराखी रति, संग्राम गर्न बनी खडा दमनको देखेर यस्तो गति। रिसमाथि पनि रिस उठेर अधिकै शत्रुघ्न वीरले तहाँ भन्छन्, हे वीर हो दमनसित लडी को जित्न सक्छौ यहाँ, आऊ जल्द अगाडिमा सर अघि। यति भने थिया जसै हात जोडिकन पुत्रले भरतको बिन्ती गरे यो तसै। हिना श्री रघुनाथको हजुरको केवल प्रतापले गरी लड्छु जित्न दमन हुन्छ बढीमान मार्छु सहज यो गरी। त्यसलाई नहराई छोड्दिन कसै गर्छु प्रतिज्ञा पनि, युद्धै हारी फिरे भने म कनता पुष्कल नभन्नु भनी। यस्तो सत्य वचन ती पुष्कलजीका सुनिलिया थिया जसै शत्रुघ्न वीरले अति खुसी भई स्याबासी दिया तसै। जाऊ लड्न पनि हुकुम पनि दिया पाएर आज्ञा अनि पुष्कल सैन्यले सजाई हतियार अत्यन्त क्रोधी बनी। संग्राम भूमि तरफ गया दमनले लौ लड्न आया भनी आफ्नो बगी उतै बढाएर लगे फौजादीहरू पनि। बीचमा भेट भयो दुवै ती वीरको संग्राम भूमिमा हात हल्लाएर हाँक दिएर पहिले पुष्कलजी बोले तहाँ, हे राजपुत्र म पुत्र हुँ भरतको पुष्कल भनेको म हुँ, वीर हुँ यो पनि जानिले म कनता श्रीरामको दास हुँ। तेरा साथ लडाईँ गर्न अहिले आया अगाडि सरी, धैर्य भई त अघि सरे शरणमा कम्मर बलियो गरी। संग्राममा अहिले तँलाई नजिती फर्कन्न लाछी बनी, तेरै सामुमा तँलाई जितने गर्छु प्रतिज्ञा पनि। यस्तो हाँक सुनि तहाँ दमनले धेरै रिस मनै माली लाग्या भन्न हिसेकी गरी खुब हाँकी जवाफै दिई। हे पुष्कल म पनि सुबाहु वीरको छोरो दमन हुँ कहाँ, त्यसै डर्दछु लड्दछु अघि सरी संग्राम भूमिमा। तैलाई जितुला भनेर अहिले ठुलो अहंकार गरिस्, त्यस्तै जित्छु तँलाई भन्छु म पनि तेरा उपर गर्छु रिस। लड्दा आखिरमा रणस्थलमा जो हुनु होला भनी तातो कान तल खिची विषम बाण झड छोडिदिया अनि लाग्यो घुम्न उबाण सबै वरिपरि ताहाँ ठुलो बेगले सूर्यलाई पनि मलिन गरिदियो त्यही बाणका तेजले। लाग्या व्याकुल गर्न पुष्कलजीका फौजलाई त्यसले जसै, यो देखि मनमा दमन उपरमा पुष्कल रिसाया तसै। अग्नि बाण प्रहार गरेर विधिले त्यस बाणदेखि ता निस्क्यो अग्नि समुद्रको लहरी झैँ तापित गर्यो छिनमा। लाग्या जल्न फौज समर बिचमा रथ हात्ती घोडा पनि थाले भाग्न कति कराउन समेत हाहा मरियो भनी। लंका श्री हनुमानले त जसरी भस्मै गरेका थिए त्यस्तै रिस जले फौज दमनका धेर भस्म हुँदा भया। आफ्ना फौजहरू भस्म देखिकन त फेरि दमनले त छोडे एक वरुणास्त्र अग्नि भएको शान्ति निमित्त त त्यो बाण छाडिदिया जसै दमनले एकदम ठुलो मेघ उठ्यो, लाग्यो वर्षन पानी अग्नि निभिगो सम्पूर्णको ताप छुट्यो। वर्ष्यो पानी अतै असंख्य रीतले पुष्कलजीका फौजती लाग्यो डुब्न र बग्न आकुल भया खुब रुन लागे कति। रथ हात्तीहरू धेर बगिकन मर्या यो चाल समरमा भयो, जाडो ज्यादी भएर अस्त्र कतिका हातदेखि खुस्की गयो। देखि चाल चलन दमन उपरमा पुष्कल रिसाया ता वायव्यास्त्र प्रहार गरे दमनको वर्षादि रोक्नमा। उठ्यो वायु ठुलो र बादल सबै छेनभेन गराइदियो, वर्षा बन्द भई प्रचण्ड रीतले आँधी र हुरी भयो। लाग्या रथ रथ जुट्न टक्कर परी आफै परस्परमा भूमि टेकी घुँडा पछारिन गया फौज सब दमनका ता। लागे उड्न कति आकाश बीचमा पुगेर खस्त्या अनि लाग्या रुन कराउन कनकति हातैव के भो भनी। यो देखि सुनि पर्वतास्त्रली बाण छोडे दमनले जसै हाहाकार भयो त पर्वत गिरी फौजै थिचिए तसै। वायु रोकिदियो त पर्वत बसी यसले बिगार्यो भनी वज्रास्त्रैली घोर पुष्कलजीले छोडिदियाको पनि। प्याङ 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 गड प्याङ शब्द गर्दै त्यो वज्र बज्र्यो त सारा पर्वत भस्म भई दमनका लाग्यो त छातीमा। घावै घाउ भएर लत्रन गए मूर्छा परी बग्गीमा। हाँके सारथीले त जोस थरी लगी राख्ता भए पृथ्वीमा। फर्क्या घायल भई सबै वीरहरू हारेर संग्राम ता मन्त्रीहरू गएर हाल सब कहे राजा सुबाहु कहाँ। खुसी राजी भए यतातिर पनि पुष्कलजीको जित भयो। शब्दै जो जयको गरिकन लुडो बाजा बजाई गयो। संग्रामको समाचार सुबाहु वीरले सुनि लिया थिया जसै, अफसोस भारी परी अति रिस धरी ओठ टोक्न लागे उसै। चाहे ता यदि शङ्करै भए पनि लड्ने छु घुँडा धसी, जसले दुःख दियो दमन कनौता आओस् कम्मर कसी। उसलाई नजिती अवश्य मैले छाड्दिन लौ यो घरी। सेना बाहन सब सजाई झटपट पारी तयारी यहाँ। हे सेनापतिले उबेर नगरी जाऊ रणस्थलमा। हुकुम यति सुनि उसै बखतमा सेनापतिले पनि संग्रामको सरजाम सजाई झटपट ल्याया अगाडि। अनि आफ्ना शस्त्र र अस्त्र लिइकन सबै राजा सुबाहु पनि त्यो रथमाथि चढी तयार भइगया संग्राम गर्नै भनी। एक कोस त्यस रणभूमिदेखि बिचमा मोर्चा दमनजी थिए। राजा गइकन मुख मुसारी तिनका अफसोस गर्दा भया। हातमा एक कपडा लिएर तिनले छोरा उपर प्रेम धरी हाँक्या सुस्तरी पानी छर्किकन फेर शीतल गरे त्यस घरी। ठण्डा भयो शरीरमा र दमनजी जाग्या, पाउ परिकन पितासित भन्न लाग्या। वर्ष गरे समरमा पछि बाण उसको लागेर आकुल भया छु र यो बिहोस भो। भन्दै थिए दमनजी उही बीचमा आई पुग्या दमनका दुई भाइ तहाँ। चित्राङ्ग फेरि अर्का त विचित्र भाइ आई फौजसँग लिइकन लड्नलाई। तहाँदेखि पछि सुबाहु वीरले लौ लड्न जाउँ भनी सेना साजी तयार गराइकन सब लिएर वीर वीर पनि आफ्ना शस्त्र र अस्त्र सँग महारथका उपरमा चढी सैन्यहरू लगाई सब अघि पछि आया अगाडि बढी। पल्टन लक्ष्मणका विनाश निम्ति राजा सुबाहु तहाँ क्रौचै व्यूह खडा गरी पुछरमा आफै बसे जो जहाँ। दुई राजकुमार पक्ष दुईमा चित्राङ्गजी घाँटीमा राजा भाइ बसे सुकेतु मुखमा कर्याङ कुरङ तातीमा। देख्या फौजहरूको तयारी बहुतै शत्रुघ्नजीले पनि सोध्या मन्त्री सुमन्त्रलाई भन त्यो कसको फौज हो भनी। यस्तो प्रश्न सुनि सुमन्त्र सब त्यो विस्तार गर्छन् तहाँ। यिनाथ फौज सबै सुबाहु वीरको आयो अगाडिमा। चक्राङ्का नगरीमा त रहने राजा सुबाहु हुन धर्मात्मा यिनी पाप जो नभएका यी विष्णु भक्तै छन्। भाइ पुत्र र नातिहरूसँगले घुमिरहेका ती छन्। आफ्नी रानी सिवाय नारी अरूमा आमा सरी ठान्दछन्। छैटौं भाग सिवाय जो छ परधन छुँदै छुँदैनन् रति। देउता ब्राह्मण गाईलाई बहुतै पुजेर मान्छन् अति। यिनका कान महा सबै हरिकथा वचन सदा सर्वदा। यिनका पुण्य नीति बाहुबलको खानी छ जान्नु सदा। यी यस्ता वीर हुन् भनी हजुरमा मैले बताए पनि। अहिले पुत्र दमन बिरामी हुन गई आया म लड्छु भनी। तस्मात् वीरहरू बुलाई नजिकै आज्ञा होस् झट यहाँ। यस्तो बिन्ती सुनि सुमन्त्र वीरको शत्रुघ्नजीले तहाँ वीरवीरहरू अगाडि राखी झटपट आज्ञा गर्यायो। अनि हे वीर हो अब फेर सुबाहुसँगमा को लड्न सक्छौ भनी। हुकुम यति सुनेर लक्ष्मी निधि एक राजा बलिया थिया। हे नाथ लड्छु म गई भनेर तिनीले बिन्ती चढाइलिया। क्रौच व्यूह अगाडि भार्गवजीले तोडिदिएथे जहाँ। अहिले तोडी म दिन्छु हे प्रभु भनी जुङ्गा मुसारे तहाँ। यस्ता बात सुनेर लक्ष्मणजी त अत्यन्त खुसी भए।
राजा लक्ष्मी निधिजीका पछि पछि यी चार वीर जो गए। योद्धा पुष्कल नील रत्न रिपुताब उग्रासु हेरो अनि हिँडी लक्ष्मणजी पनि रथ चढी ती पृष्ठ रक्षक बनी। सेना रूपी समुद्र जो बढी गए झैँ देखियो त्यस गरी। छुट्यो लस्कर गमकँदै जगतको नाशै हुने झैँ गरी। राजा ती लक्ष्मी निधि व्यूहदेखि सुबाहुको उडी गयो त सेखी भन्ने मनैमा सब जानी लिए। बाजा बजाऊ भनी उर्दी दिए। हुपु हुपु who गरी शङ्ख फुके, सुन्ने र देख्नेहरू भित्र लुके। घन घन गरी जो नगरा बजाए, तर्सिर मानिस बहुतै डराए। प्वा प्वा गरी गोमुखी बज्न लागे, बाफ्री पनि कहाँ तर हेरु भागे। जित्ने त इच्छा गरी दुई तर्फका वीरहरू गर्जे बहुतै गजबका। जहाँ हे बास्याइन ही गरी त घोडाहरू पनि कराए, फेर हात्तीहरू पनि त कुकु गरी अनि। रथैका पाङ्ग्राको हरर गरी शब्द गर्दा दिशा विदिशामा खबर पनि पुग्यो यी लड्दा। यहाँबाट पनि चले वीरहरू फेरि उताका जति, आया गर्जना खुब गरेर मनमा राखेर सेकी अति। गर्ज्या थ्या सब वीर दुवै तर्फका हाहार हो हो गरी। कोलाहल सुनियो रणस्थल विषे आई पुगे त्यो घरी। राजा एक थिया उतातिर पनि नामका सुकेतु अनि अग्रसर थिया लडाई गर्दा पहिले म लड्छु भनी। आएका तिनलाई देखि पहिले लक्ष्मी निधिले यता दिया हाँक सुनिले उहे वीर तिमी वीर पो हुँ ठुलो मत। राजा धार्मिका वीर जुन सुजनको छोरो हुँ लक्ष्मी निधि, नाउँ हो बुझ हे सुकेतु तिमरा फौजलाई दिन्छु पिँधी। सारा शस्त्र र अस्त्रमा चतुर छु विद्या धनुर्वेदमा, आयो तिमी मसित लड्न अहिले पर्ने भयो खेदमा। घोडा रामजीको दी शरणमा शत्रुघ्नजीका पर, नाइ त तिमीलाई मार्छु सहजै मान्दिन केही डर। यस्तो हाँक सुनेर लक्ष्मी निधिको राजा सुकेतु ता क्याही आएर बोल्छ यो भनी बहुत क्रोधित भई मनमा। टंकारी धनु काण जाल गर्दा दिशा विदिशा पनि अन्धैकार भयो र फौजहरूमा व्याकुल गर्या अनि। हानेको सरजाल लक्ष्मी निधिले नौ बाणले काट्दिया, एउटा बाण सुकेतुका हृदयमा लाग्यो जसै स्वाद दिया। त्यस बाणलाई पनि सहेर अर्को बाण खैँची हानिलिया। यस्तै रीतिसितले दुवै वीरहरू हान्दै र रोक्दै थिए। उसमाथि ददगा धरिकन ठुलो रिस गर्न लागे अति। जोडको तोड गरी लड्दथे वीर दुवै वर्णन गरौँ धेर कति। फुलेका त पलासका रुख दुई जस्ता भए वीरता, लाग्यो बग्न ठुलो नदी रगतको त्यो युद्ध भूमिमा। आठ बाण फेरि तहाँ प्रहार गरिलिए लक्ष्मी निधिले अनि। त्यसमध्ये कै चार बाणहरूले मारेर घोडा पनि। ध्वजा एक सरले खसालिकन फेरि एक बाणले सारथी, एक सरले धनुलाई काटी यसरी नाचेर राम राम जपी। एक बाण गइकन फेर सुकेतु कनता लागेर बेग्ले ता गिर्या पृथ्वी विषे तथापि नडरी खिसी गरे तिनमा।
रिसले चुर भई नउक्ली रथमा हातमा गदा एक लिया। हान्नालाई भनेर लक्ष्मी निधिका सामने दगुर्दै गया। देखी हात महाली कन गदा लक्ष्मी निधिले पनि सन्मुख आई प्रहार गरी कन भने मार्छु तँलाई भनी। लाग्यो वज्र समान गदा हृदयमा किंचित नमानी रति। त्यस बेगलाई सहेर आफ्नो गदा हान्या रिसाई अति। लाग्यो सोही गदा निधार बिचमा लक्ष्मी निधिका जसै। ठुलो घाउ परी रगत बहनको क्रोधित भया खुब तसै। हानी फेरि गदा उठाई रिसले लक्ष्मी निधिले ता। यस्तै रीतसित हान्दथ्या दुईजना आफू परस्परमा। धर्मै युद्ध पर्यो दुवै ती वीरको हारजित कसैको नभई। हात पाउ शिरबाट घाउ हुन गई धारा रगतका सबै। बग्थ्या यही रीतको दुवै तर्फको युद्धै गताको अति। आश्चर्य यही रीतले भयो बहुत काल वर्णन बताऊ कति। आखिरमा त गदा सुकेतु वीरको टुक्रा भए थियो जसै। बाहु युद्ध गरौँ पनि अघि सर्या राजा सुकेतु जसै। मुक्का मुक्की गरी लडे फेरि दुवै पक्रेर कम्मर पनि। फ्याँक्त्या जोरसितले घुमाई कहिले भुइँमा पछार्थे अनि। जोटका तोडसितले गरिकन दुवै लड्दा हुँदी माता। हाती ती वीरको भएन बखत संग्राम भूमिमा। कहिले टोपी समाति क्रोधसितले लड्थे दुई वीरहरू। अद्भुत युद्ध भयो ती दुईको हेर्थ्या तमासाहरू। गिर्या पृथ्वी विषय दुवै थकित भई जितहार दुवैको नभई। क्या बात वीर पनि अरू वीरहरू गर्थ्या सरानी सबै। देउताहरू पनि आकाश बीचमा सुनका विमानमा रही। लाग्या गर्न सरानी त्यस बखतमा अत्यन्त खुसी भई। हे बादशाह नजी उसै बीचमा चित्राङ्ग वीर जो थिया। शत्रुघ्नैतिरका फौजहरू सबै व्याकुल गराइदिया। यो देखि पुष्कल तहाँ बहुतै रिसाय। चित्राङ्गका सँग म लड्छु भनेर आया। भिड्या दुवै वीरहरू हतियार सजाई। हान्या परस्पर तहाँ अति रिस बढाई। पुष्कलजीले जब कठोरसित बाण मार्या, चित्राङ्गले त बिचमै सब चूर्ण पार्या। पुष्कलजीले अनि फेरि भ्रम बाण हान्या, चित्राङ्ग रथ सहित फन फनी घुम्न लाग्या। कस्तै गरे पनि त रथ अडिएन ताहाँ, घुम्या दुई घडी तलक ती आकाशमा। यस्तो भयो र रमिता सब हेर्न लाग्या, चित्राङ्गलाई अति कष्ट पर्यो र जाग्या। केही जुक्तिले रथ अड्याएर पृथ्वीमा लाग्या जहाँ अघि थियो रणभूमि तहाँ। पुष्कलजीका उपर क्रोध गरेर फेरि भन्छन् घमण्डसितले मुखतर्फ हेरी। हे वीर पराक्रमी अति रहेछस् तैँले, हानिस अगाडि भ्रम बाण मलाई तैँले। एक बाण हान्छु म पनि गरिदिन्छु आकुल, उडी आकाश बीचमा नभएस त व्याकुल। यति जनाउ पहिले दुई बाण छाड्या, पुष्कल पनि बीचमा उडी घुम्न लाग्या। बल गर्दथे रथ अड्याउ भनी जसै त, अर्को पनि भ्रम बाण तर्या तसै त। लाग्यो रथ फेरि घुम्न जोरसितले, पुष्कलजी दुखमा पर्या। स्याबास पुत्र भनी सुबाहु वीरले साह्रै सरानी गर्या। केही बेरपछि फेरि पुष्कलजीले ठुला उपाय गरी ल्याया रथभूमिमा अड्याई मनमा साह्रै ठुलो रिस धरी। हाने बाण कठोर गयो र उही बाण चित्राङ्गका रथमा लाग्यो। सारथी रथ र फेरि रथका घोडा निभाया तहाँ। फेर अर्कै रथमा चढेर झटपट चित्राङ्ग वीरले अनि छोड्छु बाण भनी तयार जब भया पुष्कलजीले फेर पनि त्यस रथलाई पनि विनाश गरिदिया। यस्तै हिसाबले गरी 10 रथ चूर्ण गरिसके फेरि पनि अर्को रथैमा जडी एक बाण हानिदियो र पुष्कलजीका लाग्यो र छातीमा। हाहा शब्द गर्या रणस्थल विशेष चित्राङ्ग वीरले तहाँ। पुष्कलले पनि फेरि रिसाई बहुतै 10 बाण हानिदिया। लाग्या बाण जसै पीडा हुन गई चित्राङ्ग मूर्छा भया। मूर्छादेखि उठेर फेरि झटपट 5 बाण तिनले पनि हान्या पुष्कललाई त्यस बखतमा क्रोधी अधिकै बनी। त्यो पीडा सही फेरि पुष्कलजीले एक बाण अर्को तहाँ लिया प्रलय कालका अग्नि झैँ ज्वाला थियो जसमा। ती बाण हात विषे लिया र ऊ बखत गर्छन् प्रतिज्ञा पनि। हे राजपुत्र तँलाई मार्छु अब हेर यही बाण हान्दा भनी। श्री रामचन्द्रजीका उसै बखतमा ध्यानभित्र मनमा लिया मेरो सत्य कबुल होस् भनी ऊ बाण ताकेर छोडिदिया। त्यो बाण अग्नि समानको हृदयमा ताकेर आयो जसै चित्राङ्गद वीरले म रोक्दछु भनी एक बाण छोडे तसै। जुध्या ती दुई बाण आकाश बीचमा आश्चर्य खुब देखियो। देवताहरू पनि अचम्म हुन गई हेर्थ्या चमत्कार त्यो। थियो बाण प्रचण्ड अग्निसरीको चित्राङ्ग वीरको पनि। ती बाणले गरी बाण पुष्कलजीको टुक्रा गरायो अनि त्यही अर्धचन्द्र सरी बाण उही काल भएर चित्राङ्गको शिर उडाइदियो गएर। चित्राङ्गको शिर खसालिदियो जसै त गिर्दा भया पृथ्वीमा झटपट तसै त। यस्ता हिसाबसित मर्या र सुबाहु पुत्र भागी गया सकल फौजहरू यत्र तत्र। ठुला पराक्रम गर्या मैले भनेर गर्ज्या ती पुष्कल अधिक खुसी बनेर। छोरा मर्या भनी सुबाहु गएर सामु लाग्या विलाप गर्न सास फिराई लामो। बरबर चुवाइकन आँसु बगाई धारा रोया विलाप गरी शरीर भिजाई सारा। प्रेमले काख विषे धरिकन लिया त्यो शिर मरेको पनि। गर्थ्या भारी विषाद अनेक तरहले हा पुत्र मेरो बनी। यस्तै बीच महासुबाहु वीरका छोरा दुई जो थिया आया सामु महादमन अघि सरी हात जोरी भन्दा भया। हे नाथ शोक किन गर्नुहुन्छ मनमा जो जो हुनु सो भयो। भाग्यवान रहेछ भाइ अहिले रणमा परी गई गयो। क्षेत्रीको पनि धर्म हो रणमा मर्नु असल हो भनी भन्छन् वेद पुराण हेरु जति हुन् ठुला मुनीश्वर पनि। यस्तै हो रणभूमिमा समरमा लड्दा त घुँडा धसी जसको पुग्दछ जित मार्दछ उही जाएर भिड्यापछि। हे नाथ स्वामी त को म छु सकल काम गर्ने पर्याको जति सुर्ता गर्नु कदापि छैन मनमा धन्दा नलिनु रति। संग्राम पर्दछ गर्नु धैर्य मनले कस्ता हिसाबले गरी जितौला सब शत्रुलाई भनियो चिन्ता लिनु यो घरी। छोड्न्या छैन म शत्रु पक्ष नजिती भन्या होस् यो सुनि। छोरादेखि अति खुसी हुन गया राजा सुबाहु पनि। खुब धैर्य मनमा धरेर सँगमा सेनाहरू धेरली रणभूमि तर्फै गया फेरि सबै सामने मोहडादी। धर्मै युद्ध पर्यो परस्पर महा बाँधेर जोडी तहाँ। एक एक वीरसित एक एक वीर भिडे त्यस युद्ध भूमिमा। राजा रिपुता रिपुसित जाई भिड्या दमन वीर अति रिस बढाई। अर्का विचित्रैसित नील रत्न भिड्दा सुरसरी गरी युद्ध जित्न। यस्तै हिसाबले गरी बाँधी जोडी लड्थे सबै वीरहरू मर्म तोडी। राजा सुबाहु अधिकै रिसाई हातमा हतियार खडा गराई। छोरो मर्याको पनि इख सम्झी शत्रुघ्नको सन्मुखतिर लम्की। गर्जेर आया अनि शब्द गर्दै शत्रुघ्नमाथि अति रिस धर्दै। शत्रुघ्नजीका त नजिकमा थिया हनुमान वीर मुख्य ताहाँ। देख्या सुबाहु कन सामु उनले सेखी म तोड्छु भनी ठानी मनले। गर्ज्या अघोर शब्द गरेर फेरि राजा सुबाहुतिर दृष्टि हेरी। लाल आँखा गरी खुब रिसाया सन्मुख राजातिर दौडी आया। ठाडो पुच्छर शिर उपर पुर्याई आया ती यस्ता हनुमानलाई। देखेर राजा पनि खुब हियाई हाँसिर भन्छन् ती नजिक जाई। यी बानर किन प्राण छोड्न अहिले आइस अगाडिमा। भागी जा झटपट तँलाई नै त छोड्छु नमारी कहाँ। मेरो पुत्र बिताउन्या वीर कौन कहाँ छ पहिले म त। त्यसको शिर गिराउँछु रण विषे मर्दैन रिस नत्र त। तेरो मालिक मुखे वीर छ ठुलो खुब सेखीवाला बनी। आयाको छ कहाँ यसै बखतमा शत्रुघ्न भन्ने पनि। कहाँ रामजी छन् मलाई तिनाको डर छैन अहिले रति। होला क्या डर त अरू पुच्छरको सेखी ठहर्ला कति। आया काल भएर आज सबको पार्छु विनाश यही गरी। जस्ता रिसित मृगका फौजमा सिंहै पस्या झैँ गरी। यस्तो सेखी सुनिसकेर हनुमान गम्भीर वचनले तहाँ भन्छन्, हे मुड मूर्ख स्वाठ र खराब होला तै झैँको यहाँ। रामका भाइ जाउन् पराक्रमी ठुला जसले बहुत शत्रुको नाशै गर्न नै भनेर जसको नामै त शत्रुघ्न भो। उनकै केही महिमा नजानी तैँले गर्छस् अनादर अनि तेरा नाश गराउनन् तिनैले छन् यहीँ नै ती पनि। श्रीमान हुन् भगवान भनी मुलुकमा सम्पूर्ण जस गाउँछन्। उनको नाउँ लिन्या मरेपछि पनि मुक्ति सहज पाउँछन्। यता श्री भगवानको त महिमा याद छैन तैँलाई कि। जानी जानी भनिस अनादर गरिस रामचन्द्रजीको रति। उनको नाउँ र भाइ फेरि उनका शत्रुघ्नजीको पनि। तैँले ज्ञान लिनु मलाई बुझिले तिनको त सेवक बनी। मै लड्छु सधैँ तँलाई जितुला क्या काम ऊ आउन त। रावण आदि ठुला ठुला वीर जिते मान्दिन केही डर म त। यस्ता भई हनुमानका वचन सब सुनिसक्या थ्या जसै। क्रोधी भई हनुमानका उपरमा 10 बाण हाने तसै। राजाका 10 बाणलाई हनुमानजीले बिचैमा तहाँ पक्री रोकिदिया र घोर शब्दले गर्ज्या उसै बीचमा। राजालाई रथै समेत पुच्छरले बेरेर आकाशमा लाँदा जल्दी उडाई त्यस बखतमा आश्चर्य भो खुब तहाँ। हान्या बाण सुबाहुले पुच्छरमा लाग्यो बडा बेगले। आकुल भइकन रथ सुबाहु वीरको छोड्या हनुमानले।
छोड्दा श्री हनुमानले रथ समेत ती खस्न लाग्दा भया। खतैमा बिचमा सुबाहु वीरले एक बाण हान्दा भया। त्यो बाण श्री हनुमानले पनि सहज चूर्णै गराया जसै। पृथ्वीका बिचमा उसे बखतमा राजा खसे झट तसै। आई श्री हनुमान पनि पृथ्वीमा रथ भङ्ग पार्या अनि फेर अर्को रथमा बसेर झटपट राजा सुबाहु पनि रिसले पूर्ण भएर सन्मुख गई राजा सुबाहु पनि बाण हानी हनुमानका शरीरमा पहुँचेर चाँडो अनि क्रोधी भई हनुमानले पनि तहाँ एक लात हान्या जसै। गिर्या जट रथदेखि पृथ्वी तलमा राजा सुबाहु तसै। मुखैदेखि रगत अति बहन गो मूर्छा जसै ती पर्या। हातैका हतियार जो मुठी फुकी खतराका भैमा झर्या। भाग्या सैन्य सबै सुबाहु वीरका मार्छन् कि तिनले भनी। लागे रुन कराउना कन कति आकुल साह्रै बनी। भाग्ने फौज उपर ती पुष्कलजीले झन् बाण वर्षा गरी। आकुल पारिदिँदा तहाँ दमनले रक्षा गरे त्यस घरी। मूर्छैमा सपना सुबाहु वीरले आश्चर्य देख्या तहाँ। पुग्या छन् तिनी रामचन्द्र भएका उही अयोध्यामा। सूर्यका तिरमा मुनिगण सहित यज्ञकी निम्ति रही। वामतर्फै सुनकी सीताजी कनता शास्त्रै विधिले ली। श्री रामचन्द्र शिरोमणि प्रभुजीको पाया र दर्शन तहाँ। हुन्थ्यो वेद धुनी अनेक तरहका नाचगान हुन्थे जहाँ। गन्धर्वैहरू गाउन्या र छरिता छन् अप्सरा गण जति। नाच्या खुसी भएर देवगणले गर्थ्या प्रभुको स्तुति। मण्डप ताई थियो मणि जडितको फेर एके कुण्डै पनि। पाया दर्शन रामको जब तहाँ क्या भाग्य मेरो भनी। मूर्छा खुल्न गयो र त्यही बखतमा बिउज्या सुबाहु जसै। आयो ज्ञान मनमा रघुपतिजीको दर्शन हुनाले तसै। पहिले एक असिताङ्ग नाम मुनिले श्रापै दिएका थिए। ती श्रापको पनि अन्त घोर तिनले यो ज्ञान पाइलिए। कस्तो श्राप पनि सुबाहु पहिले के ज्ञान सिक्छु भनी। तीर्थै घुम्न गया र भेटिन गया तहाँ ठुला एक मुनि। सूर्य ज्ञान बताई बक्सनु होस् भन्दा ऋषिले तहाँ। भन्छन् राम सरी छैन कोही अहिले संसारका बीचमा। उनकै दर्शन ध्यान गर्या तर उला भन्दा मुनिले पनि। मानिसको दर्शन गरेर कसरी ज्ञान प्राप्त होला भनी। विश्वास कति नमानी फेरि तिनले हाँसेर सोद्धा भया। साँचो ज्ञान बताउँछु सुन भनी फेरि मुनिले कह्या। अहिले श्री रघुनाथ एकै गरनन् ती एकै घोडा जसै। तिम्रा पुत्र दमन समाएर लिनन् संग्राम पर्ला तसै। ती संग्राम विषेत रामदूत जो साक्षात हनुमानले। लात मार्नन् तिमीलाई त्यही बखतमा गर्ला प्रवेश ज्ञानले। साँचो ज्ञान तिमीले उसै गरी महा तत्वै समेत पाउला। घोडा दौलत रत्न सौपी खुसीले रामचन्द्र थै जाउला। इच्छा पूर्ण हुनेछ त्यही बखतमा रामचन्द्र गर्नन् दया। भन्ने बात मुनिका सुबाहु वीरले सम्झेर लिँदा भया। ती सम्झिकन ज्ञान आई मनमा शत्रुघ्नजी थै गई। अहिले पर्छु शरण भनेर झटपट उठे चनाखा भई। छाडी मतलब युद्धको सँग महा फौजहरूलाई लिया। हे शत्रुघ्न शरण क्षमा गर्नुहोस् यो शब्द भन्दा भया। भाइ पुत्र दमन भयातिर गई भन्दा भया यो पनि।
चिन्या श्री रघुनाथलाई मैले त्रैलोक्यका नाथ भनी। शत्रुघ्न पनि उनै रघुनाथ भाइ, हुन् ईश्वरै अब त पर्छु शरणमा जाई। घोडा जाउन् प्रभुजीको अब जल्दी ल्याऊ, दौलत समेत सब चढाउँछु ल्याइदेऊ। यस्तो हुकुम सुनिसकी कन पुत्र भाइ, फर्किर गई नगरमा सब ठिक गराई। दासी र दास दौलत ली साथमा, भन्दा भया सकल फौजहरूलाई ताहा। घोडा रामचन्द्रजीको लिकन हिँडलौ लागि चौतर्फ घेर, घोडा हो शुभ कामको गरिकन त पूजा ल्याऊ जल्दी बनेर। दियो सुन्न पाई सकल फौजले चारतर्फ डोर समाई। लाया धूप बत्ती पूजा गरी अबिर छरी हिँड्थ्या सब रमाई। सब गराएर बजाई बाजा ल्याया खुसी मानी सुबाहु राजा। रोकी लडाई सब वीरलाई घोडा र दौलत अघिबाट लाई। श्रीपेच उतारी कन राखिदिया पोसाक दुनियाँ सरीलाई लिया। शत्रुघ्नका सामु वहाँ गएर ढोकिदिया पाउ विषय परेर। हात जोडिकन फेर सुबाहु वीरले लाचार बहुतै बनी। शत्रुघ्नसित प्रार्थना गरिलिया आया शरणमा बनी। हिनाथ बालक पुत्रले प्रभुजीको ठुलो अनादर गरी घोडा बाँधिलिँदा र मर्खमा हुँदा यस्ता तमासा परी। ख्वामीको बहुतै अनादर भयो श्रापको प्रभावले पनि। क्षमा गर्नुहोस् मलाई अब त आयो शरणमा भनी। धन्य हुनु हनुमान मलाई नले एक्ला तिहानी लिया। त्यसैले गरी रामका चरणको भक्ति फिराइदिया। कहिले श्री रघुनाथका चरणका दर्शन गरौँला भनी हडबड लागिरहेछ धन्य प्रभुजी चौधै भुवनका धनी। भन्दै पाउ विषय परेर तिनले प्रार्थना गर्या थ्या जसै। खुसी भइकन अङ्कमाल गरिलिया शत्रुघ्नजीले तसै। भन्छन् धन्य तिमी म दिन्न कछु दोष यति भयो तापनि। तिमीले हैन सरापले यति हुँदा यो ज्ञान पायौ अनि। तिम्रो दौलत भेटीदेखि खुसी छु लैजाऊ फिर्ता गरी। आफ्ना पुत्र दमनजीलाई अब देऊ राजको तिलक यही घरी। घोडा रक्षक भई तिमी हिँडसँगै भन्दा सुबाहु पनि। छोरालाई दिएर राज्य सब त्यो जान्छु सँगैमा बनी। रामको दर्शन गर्न खातिर महा जानै तयारी रह्या। आफ्ना रथमा चढी चलनमा सब वीर ठिकठाक भया। घोडा श्री रघुनाथजीको त धर्न सक्दैन थ्या कोही वीरले त हर्न। कारण शराबको हुन गोर मात्र शक्ति समाउन कहाँ तिनत्र। घोडा छोड्न हुकुम पनि दिनुभयो शत्रुघ्नजी त्यही घरी। घोडा श्री रघुनाथको चलिगयो बाटो अगाडि गरी। शत्रुघ्न वीर आदि सब चलिगया जो जो थिया वीरहरू। लेखा केही थिएन वीरहरूको नाउँ कसरी गरौँ। घोडा बीच महासा सक्दैन थ्या कोही पनि। गर्थ्या दौलत धन समर्पण सबै हेना शरण छौँ भनी। लाचार भइकन आई दौलत दिई जो जो शरण पर्दथ्या। श्री शत्रुघ्न पनि ती सब उपरमा ठुलो दया गर्दथ्या। घोडा फेरि रघुनाथको पुगिगयो तेजपुर सहरमा अनि। देखि चित्र विचित्र त्यो सहरको आश्चर्य साह्रै पनि। शत्रुघ्न वीरले सुमन्त्रसित फेरि सोध्या अगाडि सरी। हे मन्त्री भन को छ मालिक यहाँ आश्चर्यको यो पुरी। देख्दा सुन्न मलाई मन शुभ भयो विस्तार यस्तो भनी। सोद्धा मन्त्री सुमन्त्र त्यस नगरको गर्छन् त वर्णन पनि। सत्य धर्म विवेक छ यो नगरीमा श्री सत्यवान नामका राजा छन् अति पुण्यमान बढिया छन् भक्त श्री रामका। यिनका बाबु थिया रितम्भर पनि गौको सेवा गरी।
पाया थ्याइनलाई पुत्र तिनले गम्भीर समुद्र इसरी। यति बिन्ती सुमन्त्रको सुनिसकी शत्रुघ्नले फेर पनि सोध्या क्या गरी गाईको गरी टहल यिनलाई पाया भनी। यो सुनि मन्त्रीले खुसी भई विस्तार गर्दा भया। पहिले पुत्र नभई ऋतम्बर दुखी साह्रै विरक्ति थिए। आया कोही दिनमा ऋतम्बर कहाँ जावाली भन्या मुनि। भन्छन् पुत्र हुन्या उपाय ऋषिले धेर बिन्ती उनको सुनि। श्री विष्णु शिवकार गाई तिनका आराधनाले गरी हुन्छन् पुत्र मनुष्यलाई बुझिलेऊ यो बात बिन्तर दरी। त्यसमा गाई पूजा समान सजिलो व्रत छैन अर्को यहाँ। त्यसको भन्छु विधि समेत सुन तिमी एकाग्र भई मनमा। एक वर्षैभरि बस्नु खुब नियमले तहाँ पछि गाईको गर्नु पर्दछ चाकरी सुमनले हातले सबै आफूको। अर्थात् गाई चराउना कन पनि आफै गई वनमा। राम्रो घाँस खुवाई पानी दिन दिन भक्ति गरी मनमा। गर्नु चाकरी केही काल बढिया हुने छ छोरो अनि। विश्वास मान तिमी भने जति सबै साँचो कुरा हो भनी। जसले गाईको टहल खुब देउता र पितृ सबै त्यसदेखि अति खुसी भइकन जय गर्छन् अवश्य सधैँ। लोकमा गाई बिना हुँदैन कछु काम उल्टो र सुल्टो जति। काम पर्दा हुँदी गाई नै सकलमा गर्छिन् पवित्रै अति। तिर्खाया खिर बोकी गाई घरमा कन्या नछुने रह्या। त्यसको पुण्य अगाडिका सकल नाश हुन्छन् अवश्यै बुझ्या। आफ्नो होस् अथवा पराईहरूको गाई तिरन घाँसमा चर्दामा त पाउँछन् ती परछन् यमराजका पासमा। जसले कुट्दछ गाईलाई रिसले हात काटी त्यसको पनि त्यसलाई यमराज सासती ठुलो दिन्छन् अदम हो भनी। यस्तो अर्ती गरी मुनि चली गया राजा ऋतम्बरजीले। लाग्या सेवन गर्न नीति गौको मनमा ठुलो भक्तिले। जान्थ्या गाई चराउना कन सदा आफै ऐ वनमा। एक दिन गाई बिछोड भइन् र वनमा खाएछ बाघले तहाँ। गाई मरिन गरु कसो भनी दिक्क मानी। यो पाप टारु कसरी म भनेर ठानी। जावालीको कुटी थियो र नजिकमा राजा ऋतम्बर गया ऋषिराज कहाँ। हात जोडी बिनती गरे ऋषिपते झन् भारी हत्या भयो। दुष्टैको मुखमा परेर वनमा ज्यान गाईको गई गयो। आज्ञा होस् ऋषिराज उपाय छ भने पापी भया नत्र त। धर्मै गर्नु त झन् कतातिर गयो आकुल भया लौ म त। यस्तो बिन्ती सुनि ऋतम्बरजीको जावाली भन्या मुनि। राजामाथि दया धरेर मनमा भन्छन् अभिन्तर गुनी। हे राजन म बताउँछु सुन तिमी एकाग्र भई मनमा। गाई मर्न गइन् नजानी त पनि भन्छु उपाय यहाँ। एक वर्षैभरि गाई दान गर तिमी श्रीराममा ध्यान धरी। तिम्रो पाप नाश हुनेछ र अनि रामका कृपाले गरी। होला पुत्र असल भनेर मुनिले अर्ती दिया थ्या जसै। खुसी भइकन फर्की जाई गौदान ती गर्न लाग्या तसै। राममा भक्ति धरेर गाई दिन दिन एक वर्ष वरदान दिया। श्री रामचन्द्रजीको कृपा हुन गई एक पुत्र पैदा भया। जन्म्या पुत्र जसै ऋतम्बर गई नाम सत्यवान भो भनी। नाउँ राखी बिदा भइकन फेरि जाँदा भया ती मुनि। केही कालपछि बढिकन जसै छोरा जवानी भया। तिनलाई दिराज ऋतम्बर अनि तप गर्न वनमा गया। रामका भक्त ती सत्यवान बसी जहाँ राज गर्दछन् बेस गरी। घोडा श्री रघुनाथको भनी खबर पाए भने यस गरी। दर्शन गर्न हजुरको ती त यहाँ आउँदछन् खुस बनी। बिन्ती यो गर्दै थिया सुमन्त्रजी शत्रुघ्नजी तै अनि। घोडा श्री रघुनाथको पनि यहाँ आइपुग्यो लौ पनि। मुखदेखि दूतका सबै खबर यो श्री सत्यवानले सुनि। दौलत बेटी बहुत लिएर खुसी भई भेट गर्नलाई गया। शत्रुघ्न वीरका पनि चरणमा साष्टाङ्ग गर्दा भया। फेरि दौलत सब समर्पण गरे हेना शरण छु भनी। तिनमाथि करुणा ठुलो गरिलिया शत्रुघ्न वीरले पनि। छोरा रुखमा पनि थिए रौनका शत्रुघ्नजीले ता। फिर्ता दिई तिनलाई राज्य सब त्यो राखिदिया राजमा।
घोडा त्यो रघुनाथको चलिगयो पूर्वै दिशामा अनि सत्यवानसँग मैली चलिगया शत्रुघ्नहरू पनि। दौलत बेटी बहुत लिएर खुसी भई भेट गर्नलाई गया। शत्रुघ्न वीरका परिचरणमा साष्टाङ्ग गर्दा भया। फेरि दौलत सब समर्पण गरे हेना शरण छु भनी। तिनमाथि करुणा ठुलो गरिलिया शत्रुघ्न वीरले पनि। छोरा रुखमा पनि थिए रौनका शत्रुघ्नजीले ताहाँ। फिर्ता दिई तिनलाई राज्य सब त्यो राखिदिया राजमा। घोडा त्यो रघुनाथको चलिगयो पूर्वै दिशामा अनि सत्यवानसँग मैली चलिगया शत्रुघ्नहरू पनि। घुम्दै एक दिन त समुद्रतिरमा घोडा पुगेको थियो। राक्षस विद्युत मालिया इकन चट घोडा समाति लियो। घोडा हर्न पनि त कारण थियो, रावण खलक पर्दथ्यो। रावण मारिदिया भनी रघुपतिलाई दगा धर्दथ्यो। एकदम आँधी हुरी चलाएर रगत पिपको त वर्षा गरी अन्धकार सबै दिशा गरिदियो त्यही दुष्टले त्यस गरी। आँखा त्यो रितले छलेर सबको घोडा जसै ता हर्यो। रामका फौज महा तसै बखतमा ठुलो हाहाकार पर्यो। बन्दा बन्दी भया उही घडी सबै बन्दै भयो त्यो हुरी। घोडालाई नदेखि खुब चकित भई खोज्या सबैले गरी। आकाशका बीचमा विमान चहकिलो त्यसमाथि घोडा पनि। देख्या राक्षसलाई ती सकलले यही रहेछ बैरी भनी। घोडा राक्षसले हर्यो भनी खबर सुनि लिया थ्या जसै। रिसले पूर्ण भई भन्या सुमतिमा शत्रुघ्नजीले तसै। हे मन्त्री भनयो कौन वीर कौन चालले लडाई पनि गर्नु पर्दछ सो बताऊ तिमीले विस्तार मलाई भनी। यो सुनिकन मन्त्रीले पनि ता बिन्ती गर्या यो जाउन। रावणको पनि वंश हो अघि सरी सब वीरहरू लडुन्। भन्या बिन्ती सुनेर खुब खुसी बनी शत्रुघ्न वीरले पनि। सबीरलाई भन्या त त्योसित लडी को जित्न सक्छौ भनी। जो जो पुष्कल आदि सुर वीर छन् मेरा अगाडि रहुन्। शस्त्रास्त्रादि चलाई राक्षसहरू मार्ने प्रतिज्ञा गरून्। आज्ञा पालन गर्न पुष्कल उठी सामने अगाडि सरे। सारा राक्षसहरू मार्दछु भनी यस्तो प्रतिज्ञा गरे। हे राजाहरूमा त सिंह सरीका वीरादिहरू सुन, छुराका सरी बाण छाडी मैले यी दैत्यहरू कन। मूर्छा पारी विमुख पारिन पनि दोहोरी खर्चै लिँदा लाग्ने पाप र देवताहरू महानिन्दा समेत गर्दिँदा। हुने पाप र शक्ति पार्वतीजीको विष्णु महादेवको भेट गर्दा जुन पाप हो म लिउँला झुटा भए वाक्यको। यो सामर्थ्य कहाँ छ सिद्ध कसरी होला प्रतिज्ञा अनि भन्छौ त यदि जान राम प्रभुजी पुर्याइदिन्छन् भनी। राजा लक्ष्मीजी पुष्कलजीका कुरा सुनि छक परे। आया श्री प्रभुका अगाडि खुसी भई साँचो प्रतिज्ञा गरे। हे राजन प्रण गर्छु वेदहरूको निन्दा त गर्दा महा मौनी भई चुप लाग्ने पुरुषको जो पाप हो सो यहाँ। फेरि आफ्नो स्वधर्म बाहिर हुँदा जो पाप बाहु नभई लाहा गाई र साथी बिक्री गर्दा जो पाप सो हिन्दू भई। म्लेच्छादि निचका इनारहरूको पानी पिउँदा तय लाग्ने पाप मलाई हो शरणमा किञ्चित परान्मुख भए। यता बाँकी सुनेर लक्ष्मीनिधिका आए हनुमान जहाँ। सम्झी श्री रघुनाथलाई मधुरो यो बोली भन्छन् तहाँ। ब्रह्माले पुजी आएका जुन प्रभु उनै अयोध्यापति। सम्झी बाँकी कहन्छु जो म अहिले सो सत्य होला तति। इच्छाधारी विमानमा बसिएको यो दैत्य जो दुर्बल। हे राजन कै बक्सियो सहिले कहाँ छ जाने खल। यो जो कौन असाध्य बात छ अरे एक कामरीका समान। देवता इन्द्र सहित पर्वत ठुलो जानी सुमेरु तमाम। तौले दिन म सक्दछु पुचरका टुप्पा त राखी अनि सुकाइदिन सक्दछु प्रलयकालको त्यो समुद्रै पनि। पाइदिन पनि म सक्दछु भने यो क्या बडो बात हो। सीतारामजीको कृपा छ पृथ्वी तलमा नहुने छ जो।
केही छैन असाध्य है प्रभुजी यो मैले गरेका कुरा, झुटा हुन गयो भने रघुपतिजीको त भक्ति पुरा। जो थियो हनुमानमा उति सबै भन्छु म टाढा रहउन्, सुत्रै भइकन गाई पाल्छ कहिले दुध खानलाई जाउन्। सुसुमा देसुगे पनि नरकमा जान्छन् मनुष्य हुने, फेरि पौरव नाम जो नरकमा पर्छन् मदिरा छुने। ज्यादा लोभी भएर मध्य पिउँदा जो पाप हो लाग्ने, लाग्ला पाप मलाई यो रणविषय संग्राम हारे भने। यी संग्राम चतुर वीर तिन छन् भन्दै अगाडि सरे, श्री शत्रुघ्नजी साधु साधु कहँदै यस्तो प्रतिज्ञा गरे। हे राजन वीर हो सबै सुन यहाँ संग्राम उत्साहत, छाडी बाण विमानका टिसिर जो भैमा नगिराउता। झुटा साँची र मासु चोरी गर्दा जो ब्रह्म निन्दा हुँदा, जो पाप मलाई हो शरणमा झुटा प्रतिज्ञा छुँदा। युद्ध वीर ती पूजनीयहरूले क्या बात शत्रुघ्नजी, भाइ रामजीका त धन्य दोसरी छैनन् अहिले तजी। जसले जो मधुपुत्र दैत्य लवणासुरलाई मार्नु भयो, दुष्टी राक्षस यो कहाँ छ प्रभुले मारिदिनुहुन्छ यो। सबीरले यही रीतले गरिलिया पहिले प्रतिज्ञा अनि आफ्ना हतियार लिकन गया लौ लड्न जाउँ भनी। यस्ता बात सुनेर पुष्कलजीले भन्दा भए हाँकले, गर्दैनन् बिरजो प्रलाप रणमा देखाउँछन् कामले। जसले रावण इष्टमित्र सहितै मारे उनैको यहाँ, गोडा किन हरिस दूर मतरे जाला सभागी कहाँ। टङ्कारे र धनुली बाण छोडनन् शत्रुघ्नजीले जसै, पृथ्वीमा गिरला संस उडी जो स्यालले त खानन् तसै। रिरे दुष्टमा राम सेवक हुँदा गर्जे गरी प्रार्थना, बैरीहरू जितेर पो वीरहरू गर्छन् सबै गर्जना। यस्ता बात सुनेर पुष्कलजीको विद्युत माली जहाँ, बर्छी एक सुवर्ण भूषित ठुला इस्पात कोली तहाँ। हान्यो पुष्कल वीरका हृदयमा ताकेर सातो लिए, तिनै बाण लिएर पुष्कलजीले काटी गिराइदिए। फेरि अग्नि समानको असुरले हान्यो त त्रिशूलले, काला तिल समान पुष्कलजीले काटिदिए बाणले। तीको बाण झिकी मनैसरी छिटो खिची धनुमा लिए, ताकि हृदयमा ती पुष्कलजीले हानेर घोचिदिए। तोरीको फुलदेखि फनफनी घुमी मार्यो त यसले भनी, रिसले पूर्ण भएर मुदगरली ताकेर छाती मनी। हान्यो पुष्कललाई सो असुरले लागेर पुष्कल गिरे, हाहाकार भयो र लक्ष्मी बिजो राजा अगाडि सरे। भाइ राक्षस उग्र दंश वीरको लक्ष्मी निधिको तयो, मारा मार र बाण वृष्टिहरूका संग्राम भारी भयो। मूर्छाबाट उठेर पुष्कलजीले विद्युत माली हरिस देखि भन्छन् खुब धन्य रहेछस् ठुलो पराक्रम गरिस। तैलाई पनि यो तिको सरजिकी छाती महामार्दछु, विमानबाट निकाली पृथ्वी तलमा गिराई म नाच्दछु। जालास बाजी कहाँ खडा रह भनी अग्नि समानको सर, ठोक्राबाट झिकेर पुष्कलजीले भर्दा भए थरहर। भर्मौ दूर गर्यो म काटी सरजो गिराइदिन्छु भनी, केही सिप नलागी बाण हृदयमा लागि गिर्यो त्यो पनि। विद्युन्माली जमिनमा गिरी गयो मोर्चा परे त्यो जसै, हाहाकार भयो उतातिर सबै सातो उडिगयो तसै। विद्युन्माली बिरामीलाई लिएर झट अस्पतालमा तहाँ, थानको लाएर उग्र दण्ड बलवान आयो अगाडि महा। पुष्कलजीसित भन्छ दाँत किटी जो हे दुर्मते रे अरे, दाजुलाई जिते भनी नगमकी जाला कहाँ भरे। तैले जितिस जो मलाई रणमा होला तलाई जय, नाही दाजुको पाउलास गरी गरी दिनेछु ठुलो भए। यस्ता बात सुनेर पुष्कलजीले 10 बाण हाने तहाँ, दौडी आएर मुड्कीले हृदयमा हाने त ड्यामै जहाँ। किञ्चित केही नखाई पुष्कलजीले ताकेर छाती मनी, हाने वज्र समान मुड्की रिसले जाला सपादी बनी। फेरि बाण तिखाली तिनवटा फोसा दिएथे जसै, पीडा पाएर जो त्रिशूल घनघोर ज्वाला सरीको तसै। लियो ताकेर उग्र दंष्ट्र वीरले हान्यो निकाली बल, लाग्यो छातीमा र झस्कन गए मोर्छा परे पुष्कल। यो देखिकन वायुपुत्र हनुमान रिसले प्रचण्डै गरे, बोले राक्षससित वीर म सधैँ कहाँ त जान्छस् अरे।
ये उल्लु हैलाई हर्न सक्ने योद्धा भयाको मुला, एकै गानमा पार्दछु यी भुसुनालाई अरू ठुल्ठुला। यस्ता बात गरी उडेर हनुमान विमान पक्री तै झिके राक्षसहरूलाई लिपिटे पाहा पथारे झैँ। टोकी मारिदिए कति पुच्छरले कुटेर मारिदिए, पाउले दसी पेटमा असुरको लादी निकालिदिए। मुट्कीले गरी राक्षस आदिहरूको च्यापु फुकाले कति, नङ्ग्राले फराई दैत्यहरूको फौजै निभाए अति। टाङ तोडिकन मारिदिए वीरहरू जो बाँकी थिए अरू, हात हल्लाई कुदे नहेरी फर्की भागे ती दैत्यहरू। हाहाकार भयो रणस्थलमा शून्य गराइदिए। क्या बा शब्द र धन्यवाद हनुमानजीले सबैको लिए। देखे राक्षसको विमान बढिया आकाशका बीचमा, पुगे ती हनुमान जसै असुरको विमान गयो पृथ्वीमा। पृथ्वीमै हनुमान पुगे अनि गयो विमान आकाशमा। छोडेनन् हनुमानले जब त राजा उग्र दण्डै तहाँ। आई भन्दछ वीरहरू बहुतै मारिस हे बानर, ठुलो कर्म गरिस जा अब यहाँ उपरान्त आफ्ना घर। जाँदैन शरणमा म प्राण लिउँला यो बोली सो दैत्यले, तीखो अग्नि समान त्रिशूल बलियो छाड्यो हनुमानले। मुखले च्यापेर घोटी घोटी दसी जो फ्याँकिदिएथे जसै, आतियो बहुतै म के गरौँ भनी माया गर्यो यो तसै। डरलाग्दो अति अन्धकार हुनको चिन्नु न जान्नु गयो, ढुङ्गा पर्वतका समान वीरका शिरमा त खस्ने भयो। गर्जी मेघ बिजुली चम्किर कतै मलमूत्र वर्षा गरी, टाउका कबन्ध धमधम गरी गिरे रणस्थलभरि। नाङ्गा केश फुली भयङ्कर ती घोर दैत्य जो दैत्यनी, देखियो जब जो मनुष्यहरू जो तर्से त के भो भनी। आँट्यो बिग्रन लौ भनेर धनुकान लिएर बग्गी जन, शत्रुघ्नै वीर चढ्नु भो रघुपति जीलाई सम्झिकन। छलका राक्षसको बुझेर रिसले शत्रुघ्न आफै ता जाई मोहन अश्रथ मन्त्रीकन झट छाडिदिनु भो जहाँ। सारा मेघ बिजुली बादल उडी आकाश चमाचम भयो, पूर्णै दर्शन सूर्यले दिनुभयो सबको विपत्ति गयो। देखियो जब राक्षसै सहितको विमान आकाशमा, काटौँ मारिलिउँ सिवाय अर्को छैनन् कुरा त्यसमा। हजारौँ सर छाडी तोडिदिनु भो विमान शत्रुघ्नले, भैमा विद्युत माली आई रथमा उग्ली तिनै बाणले। हान्यो डुक्री सय कडौँ अरू दियो शत्रुघ्नलाई तयो, तिनै बाण गई प्रहार खुनको हुँदा त शोभा भयो। बाये व्यास लिएर छोडिदिनु भो शत्रुघ्नजीले जसै, ठुलो आँधीहुरी चलिकन सबै राक्षस उडायो तसै। बेताल राक्षस भूत जो गगनका विमानमा थिए, आँधीले गरी जो घुमाई दिमीमा पट्काई फोरिदिए। राक्षसले पनि पशुपतिका ठुलो अस्त्र चलाइदियो, राक्षस कैँचीले भूत प्रेत र पिशाच बेताल गिराइलियो। बैरीको त रगत पिए घुटु घुटु संग्राम महा अनि, यो देखिकन जो प्रचण्ड रिसले शत्रुघ्नजीले पनि यो नाश गर्न भनेर छाडिदिनु भो नारायणास्त्रै तहाँ। सारा छुट्टी भई गए भूतहरू संहार भइगयो जहाँ। विद्युन्माली त्रिशूल बाणहरूले आयो रिसाई अनि, हान्नुभयो तिन अर्धचन्द्र सरी बाण शत्रुघ्नजीले पनि। हात काटिदिनु भो र भन्छ बता मारिस मलाई तहाँ। हे शत्रुघ्न त भाग रक्षक ठुला को छन् त तेरा यहाँ। यस्ता बात सुनेर तीक्ष्ण सरली काटिदिनु भो शिर, विद्युन्माली मरिगयो रणविषे भाग्यो सबैको पिर। मार्यो दाजु भनेर आए रिसले त्यो उग्र दष्टै तहाँ, मुड्कीले चुटी मार्नलाई नलिचै आयो सरासर जहाँ। तीखो बाण झिकेर जो धनु खिची शत्रुघ्नजीले तबै, मार्नुभयो जब उग्र दष्ट पनि झट खुसी भए है सबै। बाँकी दैत्य थिए ती बालिकन भई घोडा बुझाइकन भागे यावत तो निशाचरहरू चारै दिशा भन भन। वीणा शब्द र शङ्ख शब्द जयका शब्दै भए वीरका, मालाको फुल वृष्टि भो सबजना खुसी भए रामका। जसले स्वर्ग र मर्त्यमा दुःख दियो त्राही थिए देवता, यस्ता राक्षसहरू भाइ दुईटा मारिदिँदा आज त। यी क्या बात छ धन्य कीर्ति रहिगो शत्रुघ्नजीको पनि, घोडा समेत मिलिगो प्रभुजीको आनन्द यही हो भनी। साराले स्तुति आदि तारिफ गरी घोडा त छोडिदिए, इच्छाचारी तुरङ्ग उत्तर दिशा कुदेर रस्ता लिए। बग्गीमा चढी वीर आदिहरू जो उडेर जाँदा भए, कोही रेवा नदीका किनारा बिचमा उत्रेर तहाँ गए। अग्निहोत्र धुवाँ उडी गगनमा शोभा बहुतै थियो, जो वेद ध्वनि शब्दका श्रवणले शुद्धात्मा पारिदियो। रेवाको जल स्वच्छ लिएर ऋषिका कुटीहरूले भया, पन्छीका स्वरले सुशोभित हुँदा शत्रुघ्न खुसी भया। सर्वज्ञ सुमतिजीसित खुसी भई शत्रुघ्नजीले तहाँ सोधी बक्सन भो पलासहरूका वृक्षहरू छन् यहाँ। ठुलो आश्रम पुण्य दर्शन हुँदा यो पापहारी पनि कसको आश्रम हो बताऊ मकनै हे मन्त्री यसको भनी। यस्तो मर्जी शिरो परै गरी दुई जोरेर हातै तहाँ किञ्चित हाँसिति मित्र भावसित यो भन्छन् महाराज यहाँ। सात्री छन् ऋषिराज धर्म मूर्ति आरण्य नामा ऋषि ठुला छन् यिनी राम भक्त रसिला यिनमा छ भारी ईशी। डुबेका छन् यिनी राम रसमा सर्वज्ञ छन् यी कबै, यिनका दर्शनले त हामीहरू जो निष्पाप हुन्छौँ सबै। यस्ता वाक्य सुनेर मुख्य बिरली शत्रुघ्नजी जानुभयो, साथैमा हनुमान पुष्कल सुमत राजा प्रताप आग्री भो। लक्ष्मी निधि सुबाहुजी सुमतिजी यी आठ जम्मा गए, ती आरण्यजीको प्रणाम दर्शन सम्पूर्ण गर्दा भए। राजा हेरु ती नम्रदेखि फल भो पाद्यादि जो अर्घेले भक्तिले मुनिले त खातिर गरे तृप्ति भए मानले। भन्छन् ती मुनि फौज भइकन यहाँ के काम आयो भन। यस्ता वाक्य सुनेर ती सुमतिजी भन्छन् तपस्वीकन। राजा जो रघुवंशीको भएपछि आयौँ त रक्षक पनि सामग्री सहितै त यज्ञ गर्ने प्रारम्भ भइगयो पनि। यस्ता बात सुनेर भन्छन् मुनि के हुन्छ यज्ञादिले, थोरै पुण्य छ नाशकारी छ बहुत पुण्य छ राम नामले। जो ऐश्वर्य र मुक्ति दिन सकने श्रीराम छोडी अरू जो पूजा गर्छन् ती मूर्ख जन हुन् विस्तार कहाँ तक गरु। सम्झे मात्र त पाप पर्वत सरी थुप्रा पनि हर्दछन्, यस्तो छाडी प्रतापी यज्ञहरू याग गर्ने त दुख पाउँछन्। यज्ञ गर्न समर्थ छैन जसका तिनलाई रामै भजन गर्छन् भन्छन् पण्डित आदिहरू जो सामान्य छोडी तजन। गर्छन् सिद्ध विशेष या नरहरू आश्चर्यको बात सब, बुद्धि वञ्चित मूर्खता सुलभ राम त्यागी भजन दुर्लभ। गर्छन् आचरणै सकामहरूले निष्काम योगी पनि, सम्झी हर्छन् पाप एक छिनमा यो मोक्षदायी पनि। पहिले तत्त्वमा जान्नलाई मनमा इच्छा त राखी जहाँ, ज्ञानी को छ भनी घुमे पृथ्वीमा तीर्थादिहरू महा। दिएनन् उपदेश त्यस बिचमा श्री स्वर्ग लोकै भई, आया लोमस नामकै मुनि ठुला तिनका शरणमा गई। ढोगी प्रश्न गरे मनुष्य जनको चोला त पाइकन, के के कर्म गरे तरिन्छ भवसागरबाट हे सज्जन। दानैले तपाई यज्ञले गरी हुने हो कि उपाय जहाँ, आज्ञा होस् मलाई हे ऋषिपते भन्दा त भन्छन् तहाँ। यो हे ब्राह्मण सुन बुझ मनले यज्ञादि गर्ने अनि तीर्थादि व्रतदान योग गर्ने पुग्छन् ती स्वर्गै पनि। छैनन् राम सरी ती देव छैनन् योगादि रामै सरी, रामै चन्द्र सरी त योग छैनन् छैनन् व्रतै योग गरी। यस्ता रामजी सम्झी पूजन गरुन् फेरि जपादि पनि गर्ने मानिस रे दिशी दिबुजनु पाउँदछन् यी पनि। चण्डालादि पनि त राम सम्झी पाए त ठुलो गति, कोही छैनन् रामचन्द्र सरीका ज्यादा बताऊ कति। जो विद्वजन वेद पाठ गरी जो पुग्छन् ठुला धाममा, त्यस्तै राम भजन गरेर रहने पुग्छन् उही ठाममा। यही हो वेद रहस्य गोप्य भएको मैले प्रकाशित गरे, जे गर्छौ गर रामको रसदी तिम्रा खिया जो हरे। यस्ता वाक्य सुनेर लोमसजीका आरण्य नामा मुनि साह्रै खुसी भएर गदगद भई भन्छन् बहुतै गुनी। हे सर्वज्ञ ऋषि सदा भजन जो ध्यानादि दिइकन पूजा आदि त गर्नुहुन्छ जसको ती रामजीको हुन। कहाँ रामचरित्र हेरु छन् के कारण मनुष्य भए, मेरो संशय शीघ्र दूर गरी सियोस मेरो तय। यस्ता सुन्दर बोली सुनि खुसी भई भन्छन् ऋषि लोमस, जो हो रामचरित्र अद्भुत कथा भन्छु म लौ यहाँ बस। डुबेका नरहेरू जो नरकमा देखेर राखी दया, त्रेतामा हरिसूर्य वंशी कुलमा राम अवतारै भए।
जो कि लक्ष्मण मित्र राम दिन दिन ठूलो जवानी भई विश्वामित्रजीका त साथ गए आज्ञा पिताको ली मार्नु भो ताई ताडका वनमा राजर्षिका बातमा श्रापले गौतम पत्नी पत्थर थिइन् नाउँ अहिल्या ता पाउ रामजीका परितरी गइन् मारी सुबाहु अनि भाँचे जो शिवका धनु जनकका घरमा रयाको पनि। डुबेका नरहेरु जो नरकमा देखेर राखी दया त्रेतामा हरिसूर्य वंशी कुलमा राम अवतारै भया। जो कि लक्ष्मण मित्र राम दिन दिन ठूलो जवानी भई विश्वामित्रजीका त साथ गए आज्ञा पिताको ली मार्नु भो ताई ताडका वनमा राजर्षिका बातमा श्रापले गौतम पत्नी पत्थर थिइन् नाउँ अहिल्या ता पाउ रामजीका परितरी गइन् मारी सुबाहु अनि भाँचे जो शिवका धनु जनकका घरमा रयाको पनि। 15 वर्षकी रामचन्द्रजी हुँदा राजा जनककी सुता सीता वर्ष थकी अयो निजसितै बिहाबारी जो हुँदा सीताजी कन पाई राम खुश भई आफ्ना अयोध्यामा विद्याभ्यास गरी पितासित बसे बाह्र वर्ष 27 हुँदा त राज्य मिलनी हुँदो भयो वाञ्छित। कैकेयी ऐका दुई वर भनी मागिन्ती राजासित। सीता लक्ष्मणले जटा सहित भई कन्था लगाइकन अहिले 14 वर्ष राम वनमा थोरु नभई निर्धन। सुनी बात हुकुम भई तीन जना ठुला बनैमा गए पानी पी तीन रात ती तीन जना भोकै ती बस्ता भई। चौथा दिन फलार भइकन बसे पाँचौं दिनैमा जहाँ एउटा जो कुटी चित्रकूट बिचमा पारी बसे ती तहाँ। 13औं वर्ष छुँदा त पञ्चवटीमा श्री रामचन्द्रजीले भुची सुपर्णखा गराउनुभयो योगी शरीर रूपले। तिथि अष्टमी माघ शुक्ल दिनमा मुहूर्त जो वेदमा सीता रावणले त पञ्चवटीमा हर्यो र एकान्तमा। पछि राजा जटायु राम भगतै हुँदा लडाई भयो रावणको रथ चूर्ण पारी गिरदा अर्को रथैले गयो। 10 महिना बिति मार्ग शुक्ल नवमी का दिन सम्पातिले बानर साथ कए महेन्द्रगिरीमा उक्ली हनुमानले फट्के 400 कोश सागर जसै एकादशीको दिन लंकामा घुम्दा त रात दिन जो बाँकी थियो छुटिन। सीता दर्शन पाई ताई हनुमान जो द्वादशी दिनमा लिए सुस्थिर सिंहसपा रुखमा गोप्यै भई रातमा। सीताको हनुमानको प्रति त भो विश्वासका बातको पारे दोस्त त्रयोदशी दिन बगै चाको कुमार आदिको। चौदशमा हनुमान इन्द्रजितका ब्रह्मास्त्रले बाँधिए लंका भस्म त पूर्णिमा दिन गरी फर्केर रास्ता लिए। कृष्णै पक्षकी मार्ग पञ्चमी तकै विस्तार वार्ता भयो। षष्ठीमा मधुबन बिगारी खबरै जो सप्तमीमा गयो। मुहूर्तै विजय र अष्टमी तिथि श्री उत्तरा फाल्गुनी मध्याह्नै दिन सूर्य तप्त भएमा श्री रामजीले गुनी। मार्सु रावण सागरै तरी बनी वीरादि साथैली लिई सुग्रीव मित्र दक्षिण दिशा हिँडे प्रतिज्ञा दी। बाटामा पनि 7 दिन बितिको सागर महापहुँचन पौषै शुक्ल प्रतिपदा तृतीया तक्ते बसे सबजना। चौथीका दिन जो विभीषणजीले दर्शन गरे रामको फेरि पञ्चमीमा समुद्र तरने सल्लाह भो वीरको। निराहार व्रतादि 4 दिन तक गर्नुभयो रामले लाभादि मिलिगो समुद्र भरले खुसी भई वीरले। बाँधे पुल ठुलो लिएर दशमी तिरोदशी तकमा सेना हेरु चतुर्दशी दिन लगे तिर्काच पर्वत जहाँ। पूर्णिमा दिनदेखि लिई द्वितीय पर्यन्त सेनापति लक्ष्मण फौजली जो गए पुल पुलै श्रीराम हेरु जति। लंकामा पुगी गर्जना गरिदिँदा जाहेर भइगो तहाँ। तृतीय तिथि लिई जो दशमी तक 8 दिन लड्दा महा घेरा दिकन जो बसे वरिपरि एकादशीमा अनि प्राप्ति भई सुख सारणै कि पुरुकृष नै द्वादशीमा पनि। सेनाको सब गिन्ती भो स्तुति भयो जो बानरेन्द्रजीको औंसी तक दशमी लिई रामजीले गिन्ती गरे फौजको। अंगद रावणका गए प्रतिपदा जो माघ शुक्लैमा सीताले पनि राम दर्शन तहाँ गर्नु भइगो जहाँ। द्वितीयाली अष्टमी तक महा 7 दिन जो घोरको बानर राक्षसको लडाई गहिरो हुँदो भयो जोरको।
मासुदी नवमी त इन्द्रजितले रातमा त नागपासले बाँध्यो लक्ष्मण रामलाई नगनी आगो भई रिसले। सारा बानर आँतिए दशमीमा आए गरुडै खसी काटियो सब नागपास र अनि एकादशी द्वादशी। धुम्राक्षादि मरे त्रयोदशीमा कम्पन मर्यो राक्षस। माघै शुक्ल चतुर्दशी र बदिको जोकी परेवा तक मारे ताई प्रस्थलाई नीलले फेरि द्वितीयाली। चौथी तक प्रभुले तको रणमा रावण भगाइदिई। लिगी पञ्चमी अष्टमी तक तहाँ 4 दिन उठाउन लाग्यो रावणले त भाइ जीवनी त्यो कुम्भकर्णैकन। बिउज्यो जब खानलाई 3 दिन त्यसले लगाइदियो। लिगी जो नवमी चतुर्दशी तलक त्यो कुम्भकर्णै लड्यो। बानरहरू चपाई दोस्त गर्दा मार्नु भयो रामले। औँसीका दिन राक्षसादिहरूले रोके ठुलो शोकले। फागुन सुदी प्रतिपदाली चौथी पर्यन्त 7 दिनमा पाँचवटा वीर इन्द्रजित सरी जो मर्दा भए युद्धमा। लिई पञ्चमी सप्तमी दिनमा वध भो अति कायको मारे अष्टमी द्वादशी तलक निकुम्भ कुम्भादिको। मर्दो भो मकराक्ष 4 दिन जो जुदी परेवा दिन जित्यो भारी लडाई इन्द्रजितले फागु बदी द्वितीय। तृतीयाली सप्तमी तक बुटी ली आउँदा रोकियो। फागुन कृष्ण त्रयोदशी तक 6 दिन नामी ठुलो जो थियो। तेजिलो बलवान इन्द्रजित जो संग्राम गर्दैमा मारे लक्ष्मणले चतुर्दशीमा विश्राम भइगो तहाँ। आयो रावण औँसीमा तरणमा 5 दिन परेवाली। चैत्रै शुक्लकी पञ्चमी तक लडी राक्षस मराई अति। षष्ठी लिकन अष्टमी तकमा पार्श्वादि राक्षस मरे लाग्यो लक्ष्मणलाई शक्ति नमी को दिन सारै हारे। श्री द्रोणाचल झल्कियो दशमीमा विश्राम भो स्वस्थले। जो एकादशीमा त मातुली सहित बग्गी दिए इन्द्रले। चैत्रै कृष्ण चतुर्दशी तक सुदी द्वादशी लिकन रामले युद्ध गरी 18 दिनमा मार्नुभयो रावण। रावणको सब घोर युद्ध गरी जो वंशै उडाई दिँदा शोभा जय शब्द वृष्टि फुलको श्री रामजीले लिँदा। थालेको पनि माघ शुक्ल द्वितीया देखि लडाई ता चैत्रै कृष्ण चतुर्दशी तक 87 दिन भित्रैमा 15 दिन मुकाम 72 दिनै संग्राम भई गई गयो। औँसीका दिन रावण आदिहरूको दाहादि कर्मै भयो। बस्नुभयो प्रभुजी रणस्थल विषय वैशाख परेवा सुदी द्वितीय दिन भो विभीषणजीको राज्याभिषेकै बुद्धि। देवताको वरलाभ आदि लिसती निर्दोषी सीता लिई फर्के अक्षय तृतीया दिन प्रभु सम्पूर्ण दृष्टि दिई। श्री वैशाख सुदी चतुर्थी दिनमा आफ्ना जति जो थिया सारालाई विमान पुष्पकमा हाली अयोध्या गया। पुरा पञ्चमी 14 वर्ष पुग्दा आश्रम भरद्वाजमा नन्दीग्राम पुगी तिजो भरतको मिलाप भो षष्ठीमा। गंगा सप्तमीमा विमान उडिजो आफ्नो अयोध्या गयो। त्यही साहित्यमा त राम प्रभुको राज्याभिषेकै भयो। लंकामा त बसिन्ती 14 महिना 11 दिन जानकी। राजा राम थिए 42 वर्ष सीताजी 33 की। 14 वर्ष बिताई राज गर्दा यही थियो यौवन। अश्वमेध अगस्त्यका वचनले श्रीराम गर्ने छन्। ही आरण्यक तिमरा कुटीमा घोडा घुमी आउला। योद्धाहरू तिमीसित मिल्दा आनन्द जो पाउला। सारा राम कथा कहेर तिमीले तृप्ति हुनेछन् तहाँ। गर्नेछौ प्रभुको त दर्शन पनि पुगी अयोध्यामा। साराका बिचमा समाधि तिमीले ताही लिनेछौ अनि जान्नेछन् सब राम भक्तहरूमा ठुला रहेछन् भनी। यस्ता बात अघि लोमशजीले धेरै गरेका थिए। उही बात भयो मलाई पनि जो प्रालब्धि पारिदिए। आमा धन्य मलाई उस बखतमा जन्माएको धन्य हो। मैले दर्शन पाउनु हजुरको यो जो अहो भाग्य हो। मेरो यो फल अग्निहोत्र फुलको लाग्या खुसी छु अति। सारा वर्णन गर्न सक्दिन म त यो जो भएको जति। मेरो भक्ति विचारी श्रेष्ठ हनुमान सन्तुष्ट हुनन् भरे भन्दा मै हनुमान दास हुँ भनी बिन्ती अगाडि गरे। विप्रश्री सब राम भक्तहरूमा धुलो सरीको महु।
अद्भुत राम कथा पी सबजना तृप्ति भयौं क्या कहूँ। हे स्वामी दशरथजीका त कुलमा दीपाङ्कुरै रामका सुराबाई प्रणाम गर्छन् उहाँ शत्रुघ्नजी नामका। जसले त लवणासुरादिहरू जो मार्दा ठुलो पीर गयो, उनै वीर यी हुन आज प्रभुको कुटी उज्यालो भयो। हिजो पुष्कलजी प्रणाम गर्छन् भारी लडाकी छन्, प्यारा छन् यिनी रामका अनि ठुला मन्त्री भतिजा हुन्। राजा वीर सुबाहु हुनै निजो आए प्रणामै गरी, ठुला छन् यिनी शत्रुका त बिचमा मार्नु डढेला सरी। फेरि रामजीका चरण कमलको अत्यन्त लोभी छन्, त्यागी राजी आएका नजर होस् विद्वान यशस्वीकन। राजा सुमदजी प्रणाम गर्छन् श्री पार्वती देवीको, तप गर्दा यिनले अकण्टक ठुलो राज्य गरे पृथ्वीको। अहिले तुच्छ गरेर राज्य भएका लागि पछि ध्यान दिनु, संसार रूपी समुद्रमा तरिसकी बाँकी छ मुक्ति लिनु। राजा धार्मिक सत्यवान सबका लागि पछाडि यहाँ आएका छन् राज्य छाडी प्रभुको गर्छन् प्रणामै तहाँ। यी आरण्यकलाई वीरहरूले सबले प्रणामै गरी, यी त बित्न ठुला रहेछन् भनी भन्थे अगाडि सरी। खुसी भई मुनिले फलार दिजो सत्कार गर्दा भए, ज्ञानामा चढी जो बिहानी मुनि बिदा भई अयोध्या गए। केही बाँकी हुँदा ती बिहिनी जो पुगेर श्रीरामको देखि जो मृत श्रृङ्ग कम्मरमा अत्यन्त वीर ध्यानको। भक्तिपूर्वकको त दर्शन गरी भन्छन् मुनिजी ता, मेरा नेत्र भए प्रभु कमलका पत्रै सरीका यहाँ। जानेका जति शास्त्र सार्थक भयो पूजा गरेको पनि, हिँडेको पनि काम आजै भयो श्रीराम धन्य बनी। जोडी हात खडा दिए प्रभुजीको जोडे त आँखा पनि, आए भक्त पनि खुसी हुनुभयो उनै ऋषि हुन् भनी। योगीले पनि जो नपाइसक्ने उस्ता प्रभुजी ता उठी खातिर गर्न पाल्नुभयो थिए मुनिजी जहाँ। पाई दर्शन जो अपूर्व मुनिजी अत्यन्त प्रीति धरे, जन्मेको परिपूर्ण जो सुफल भो भन्दै अगाडि सरे। पाल्नुहोस् महामुनि हजुरका पाउ दिनाले गरी, मेरो एकै पवित्र भो पनि जहाँ श्रीरामले पेश गरी। अग्ला आसनमा बसाली विधिले पादो कदादि पी भन्नुहुन्छ कुटुम्बले सहितको पापादि मेरो गयो, लाई चन्दन गाईहरू धुनी छानेर दिनुभयो। मेरो हे मुनि अश्वमेध फलले यो ब्रह्म हत्या पनि सारा नष्ट गराउने छ प्रभुजी पाल्नु हुनाले पनि। यस्तो मर्जी सुनेर हाँसी मुनिजी भन्छन् प्रभुजी अति साँचो हो सब विप्र वेद पढ्ने जो पारगामी जति मूर्ति हुन तपाईँका त कितै हुँदैन वृथा कबै। राजाहरू पृथ्वीमा गरिलिनन् यो विप्र सेवा सबै, मैले एक त अश्वमेधै गरे जो ब्रह्म हत्या थियो सो नाश होस् भनेर जो भन्नुभयो सो हाँसे झैँ भइदियो। यही यज्ञ गरी पवित्र भई जो राजा अघिका गए, मैले यज्ञ गरी पवित्र भएको हाँसे गरिने भए। भन्ने मर्जी हुँदा त मूर्खहरू त नामै प्रभुको लिई तर्छन् पारती यज्ञहरू गर्ने वचन प्रशंसा दिई। वेदादि इतिहास सार यो श्री रामचन्द्रजीका नामैले गरी पाप नाश गर्छन् घोर ब्रह्म हत्यादिका। बिर्सी नाम तपाईँको त जनले लिँदैन जहाँ तक गर्दछन् भगवान तहाँ तक ठुला भारी महापातक। मेरो राम भनेर नाम प्रभुको जप्ने मनुष्य त सारा निर्मल हुन्छ जान्छ भएको घोर ब्रह्म हत्या त हत्या लाग्छ कसोरी राम प्रभुमा यो त गजब बात भयो। सुनि राम कथा पवित्र भइजो जान्छन् दुनियाँ तयो। मैले यो अघि सय युग बिचमा गंगाजीका तटमा बस्ने जो ऋषि मुखदेखि सुनियो मैले भनेको यहाँ। भन्छन् ती मुनि हे मुनीश्वर अघि अहिले पछि गिन्तीमा हुने छैनन् भाग्यमानी मसरी कोही पनि पृथ्वीमा। आफ्ना तारिफ जो नगर्नु पर्ने गर्यो भनौला यहाँ। अहिले राम हल बेला भौन गई मेरा त पाउ जहाँ। दोई पी चरणोदकारी शिरमा छर्की जहाँ बक्सियो उही तारिफ भो मनत्र कहिले गर्थे बडाई छयो। यस्ता बात हुँदा हुँदै मुनिजीको ब्रह्माण्ड फुटी गयो। मिल्यो हंस उडेर राम प्रभुमा भारी अचम्मै भयो। वीणा शब्द र पुष्प वृष्टि हुनको श्री स्वर्गबाटै तहाँ श्री आरण्यक नामका मुनि गए सायुज्य मुक्तिमा।